रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने आदेश। आसन, भाषण र शासनमा आमूल परिवर्तन गर्ने काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको दावी। नयाँ भन्नेहरू सामाजिक सञ्जालमा मात्रै हो, चुनाव काङ्ग्रेसले जित्छ, प्रकाश शरण महतको दावी। घर दैलोमा रवि लामिछानेलाई प्रश्न, जेलबाट कैदीबन्दी निकाल्न तपाईँले नेतृत्व गरेको हो। काठमाडौँ महानगरमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको बालेनको दावी। सेतो पार्टीलाई कारबाही गर्न प्रेस काउन्सिललाई निर्वाचन आयोगको पत्राचार। श्रम संस्कृति पार्टीको घोषणापत्र अनिवार्य, श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा। जेनजी आन्दोलनमा जेलबाट भागेका 7 कैदीबन्दी एकै दिन पक्राउ। वर्षमान पुनले भने राष्ट्रिय स्वाधीनता खतरामा छ, मतदान गर्नु अघि देशको भविष्य सम्झिनुहोस्। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्ने नहुने मजाक बनाइदिने। कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सोमबार रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछानेसहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देही सँगै कास्की, काठमाडौँ, चितवन जिल्ला अदालतमा सहकारी ठगी, सम्पत्ति अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए।